कदम में साथ रहे भई, तोरे संगे जिंदगी बिताई भई, सुख दुख में हम साथ रहे भई, तोरे संगे जिंदगी बिताई भई।
ए धुरुसवा, कति गाना गाउँछस्, जाल हान्न।
आ जाल त हान्ने, माछालाई हान्ने कि तिमीलाई हान्ने?
त पनि कति मजा गर्छस्।
कस्तो हाँस्छ मर्केली आमा।
ए भुनिया, भुनिया,
भो त त्यो मुला साग र तिम्रो बाबा केही फरक देखेन। छोरीसँग एकछिन बसे पनि कस्तो रिस गर्छ भने आफूलाई नबसी पनि नहुने।
ए भुनिया, अरे मछली का जाल लेकर किधर चल तू?
मछली के जाल लेकर यारे में।
छिटो जाल हान्न।
हान्नु ल ठिक छ। सर असलै असलै।
अनि किनेर ल्याएको गोरु भन्नुहुन्छ, अनि घरतिर नल्याएर किन यहाँ ल्याउनु भएको त नि?
घरतिर लगेर के गर्छु? घरतिर उहाँ गोरु चोरको बिगबिगी छ। अब भोलिसम्ममा चोर अलि मत्थर भयो भने अनि घरतिर लिएर जानु पर्ला।
ल हेर्नुहोस् त, चिया चिया खानु घरतिर बसौँ।
आउनुहोस् आउनुहोस् बसौँ। ए म त बस भनेपछि बसिहाल्छु।
हेर्नुहोस्, यी गोरु चोरहरूलाई चाहिँ तातो झिरले रोपेर मार्न पर्ने।
हजुर हो। अब त्यो तातो झिरले रोपेर मार्ने कुरा चाहिँ नहराउँ कि हजुर, बरु झ्यालखानासम्म पठाउनु पर्ने भन्नु न। के भयो?
के भयो? के भयो
उता उता
छोरी? छोरी के भयो छोरी?
गोरुले हान्यो।
कस्तो खालको गोरु ल्याउनु भएको तपाईँले चाहिँ? भोलि छोरीको जिउ के तलमाथि हो भनेदेखि खुर्को अस्पताल बोकेर हिँड्नु।
कस्तो के बेलामा गोरु ल्याइएको। बिस्तारै बिस्तारै। के हेरिरहेको समात्नु न, समात्नु, बिस्तारै बिस्तारै छोरी बिस्तारै। के खै कहाँ गयो हुन् डाक्टर पनि? के बताइरह डाक्टर साहब, ए डाक्टर साहब, ए हेर्नु नि यहाँ भर्याङबाट डङ्गङ्ग लडेर झन्डै लास्टा त्यही भएको भने।
होइन, के भयो के भयो? केही हुँदैन, केही हुँदैन, नआत्तिनुहोस् न। नर्स, लाइन पानी ल्याउनुहोस् त।
मेरो गोरु, मेरो 18,000।
हेर्नुहोस् न डाक्टर साहब, हेर्नुहोस् न, एउटाले गोरु चोर दिनाले अर्काको हालत यस्तो भयो। त्यसको हातमा त किरा परिहालोस्।
डाक्टर साहब, यहाँ उपचार होला जस्तो लागेन मलाई। हेर्नुहोस्, अब यो अस्पताल हो कि घोडा बाँध्ने तबेला हो? हेर्नु न, गुवाती अस्पताल कि जस्ता यस्तो यस्तो के के छ नि के बेकार। बोक्दैछ अन्त उपचार गर्नु पर्छ। के तपाईँ हिँड्नु पनि आउनुहोस्।
ए सुन्ते, त्यो ज्वाइँ र त्यो अर्को त्यो भाते कहाँ गएछन्?
हजुर,
घर आएर देख्थेँ नि त म।
एकछिन है बा। बान्द्रे, ए बान्द्रे, त्यहाँभित्रबाट अलिकति तेल लिएर बाहिर आँगनमा जानु भन् त भिनाललाई।
हजुर सुनिस् होइन, त यहाँ ससुरालीमा आएर मोज भएन, काममा मात्रै दलायो भन्थिस् नि। ल हेर, उहाँ बाँसको झाङबाट लडायो भन्ने कुरो थाहा पाएर मेरो ढाडमा तेल घस्नलाई उहाँ बोलाइसकिन् मुइयाले। आइज आइ मुइया आइ।
यहाँ यो पड्केले बाँसको झाङबाट खसालिदिएर करमै खुस्काइदियो नि, बिस्तारै मालिस गरिदियो है।
के का तिमीलाई मालिस गर्नु नि, यहाँ बाको ढाड चस्क्यो रे क्या।
ल जय छ, हल्का नदुखाइकन ढाड मालिस गर त।
अब के गर्छौ त? गर्दिन भन्छौ भने शर्त छ, पायो स्वाद।
छिटो लुगा फुकाल्नुहोस् बा, लुगा फुकाल्नुहोस् भने क्या।
ए लुगा फुकाल्ने भइहाल्छ।
ससुरे बा अलि सन्चो भयो त?
यता अलि सन्चो भयो, यतातिर गरेन हल्का।
ए यहाँनिर यहाँ कुमनेरी भने नि त।
यहाँनिर यहाँ
ल ल ल,
बारी त हुप्सेलो खोपेर मारेर।
ल
कहाँ लान लागेछ मलाई?
अब लभ गर्ने मान्छे कहाँ जान्छ नि, ती लाडो लाग्यो नि। सधैँ यही पान पसलमा बसेर मात्र लभ हुन्छ कि क्या, अनि फरक ठाउँमा गएर लभ गर्नुपर्छ।
हमारा बाबु मार्छ।
त्यस्ता बाबु साबु पहिला उहाँ मुला साग छ त डराइएन, 2 वर्षपछि छोरीसँग लभ गर्दा पहिला यहाँ बस न। खेत गई बाबा बजार गए बा, कैसे आए गोरी हम तोर घरमा। खेत गए
वो देख तोर मौस, वो देख, वो देख हमारा बापू, वो देख, वो देख।
कहाँ कहाँ कहाँ?
तोरे संगे जाइबो तो दाल रोटी खाइबे, तोरे संगे जाइबो तो दाल रोटी खाइबे, दानबा तोरे संग ना जाइबो रे, दानबा तोरे संग ना जाइबो रे।
ए च्याखुरी दानबा धान बिरेको छोरीसँग नजाइबो रे दानबा।
के नजाइबो रे नि, हाम्रो पनि लप परे एक महिना जति भइसक्यो के। हाय हरिया,
कौन है?
ये हमार भूतपूर्व लफङ्गा है क्या।
ए लफुवा, अपना रास्ता नप।
मलाई लाटो रिस उठ्यो, आशिषलाई मारिदिन्छु यसोमा त आशिषलाई, यसलाई त आज म आशिषलाई मार्छु मलाई। म त लाटो रिस उठेपछि त मान्छे मरेकै थाहा पाउँदिनँ क्या भुटिया। ल बस